योदेखि उतापट्टिको हो होइन। यहाँनिर यो धेरै टाढो छैन, म हिँड्दै हिँड्दै आएँ, त्यही 5 मिनटमा आइपुगेँ म। जस उता बाटो पारी उतापट्टि, यता वारी, वारी भने पनि पारी भने पनि यही हो, यो बिल्डिङ हो होइन। थ्री फ्लोरमा छ। म तपाईँहरूलाई लगेर देखाउँछु त्यहाँको रुम कस्तो छ, कस्तोमा बसिँदैछ भनेर। यो देख्न सक्नुहुन्छ, यो बिल्डिङ हो है। यसको इन्ट्रान्स यस्तो छ ल, अगाडिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यो यस्तो छ। र बिल्डिङ नयाँ छ, राम्रो छ। अब राम्रो पैसा पनि राम्रै छ, 80 केटी त्यहाँको भन्दा 10 केटी महँगो परेछ। यो देख्न सक्नुहुन्छ अगाडिपट्टि, यो चाहिँ तल्लोपट्टिको इन्ट्रान्स यस्तो छ भनौँ न यहाँनिर। त्यसपछि ट्याक्कसँगले यता गएपछि लिफ्ट, ओके लिफ्ट थिएछौँ ल पहिला गाइज, 3 नम्बरमा हो होइन। यस्तो छ, लिफ्ट पनि ठुलो रहेछ, राम्रो छ, नयाँ छ, जे होस् यो उहाँको भन्दा नयाँ छ, उहाँको भन्दा नयाँ न पुरानो हामीलाई त्यो यो भएन, अलिकति हामी सेफ तरिकाले बस्नु पऱ्यो नि त, त्यो भएर हो क्या। त्यहाँ अलिकति राम्रो सेफ भएको थियो भने हामी त्यहीँ पनि बस्थ्यौँ। र 3 फ्लोरमा भनेपछि बिल्डिङ नम्बर 5 यस्तो छ। यो चाहिँ यताको 5 नम्बर बिल्डिङ भनेपछि यो हो, यो हाम्रो होइन, चाबी लगाएको छ, हेर्न सक्नुहुन्छ। यो भनेको किचनको भइहाल्यो। यहाँ अरू एउटा मान्छे कोही अब थियो होला उतापट्टि बस्ने, तिनीहरूले ल्याएको होला यो सामान। किचन चाहिँ यस्तो छ है गाइज, किचन यस्तो तरिकाको छ होइन। किचन पनि ठुलो छ, उहाँको भन्दा ठुलो छ किचन होइन। अब यो रुम चाहिँ यता, यो रुम पनि उनीहरूले मान्छे लाउनै खोजेको, तर मान्छे कोही पाएको छैन, त्यही भएर हो होइन। देख्न सक्नुहुन्छ ठुलो छ रुम। यहाँबाट तपाईँले यो सिसा खोलेर उतापट्टि बाल्कनी पनि जान सक्यो होइन। यो रुम पनि ठुलो छ। यसलाई चाहिँ 100 केटी भन्छ यहाँको। देख्न सक्नुहुन्छ। अब सुतिरहेको होलान् मान्छेहरू होइन। यो नयाँ रुम ढ्याक्कसँगले हाम्रो। अब ल अहिले बस्नु लागेको रुम चाहिँ यो हाम्रो यो हो रुम होइन, ढ्याक्कसँगले देख्न सक्नुहुन्छ। यता पछाडिपट्टिको साइडबाट झ्याल चाहिँ यता पछाडिपट्टिको साइडमा रहेछ। रुम ठुलो छ, उहाँको भन्दा ठुलो छ, त्यही भएर अलिकति महँगो पनि पऱ्यो होइन। देख्न सक्नुहुन्छ। टोइलेट बाथरुम चाहिँ यो हो है, टोइलेट बाथरुम यो हो। टोइलेट बाथरुम पनि दामी छ, नयाँ रहेछ। ओके दामी छ, टोइलेट बाथरुम पनि ठिक छ, नयाँ रहेछ। टोइलेट बाथरुम पनि ठुलो छ, उहाँको भन्दा ठुलो रहेछ यो। ओके यतिको ठिकै छ, यतिको not bad होइन, राम्रो छ। ल गाइज है, फाइनली अब हामी सिफ्टिङ भयो। अब हाम्रो रुम सेटअप हुन्छ एकछिनपछि। अब सामानहरू हामी लिएर आउँछौँ। सो फाइनली गाइज होइन, रुममा सामान सबै आइसकेको छ हाम्रो नयाँ रुममा, देख्न सक्नुहुन्छ। यसरी राखेको छ यहाँ होइन, यस्तो लट्ठीपत्र छ, बेडहरू यस्तो तरिकाले राखेको छ। अब यसलाई सेटअप हान्नुपर्छ होइन, हल्का टाइम लाग्छ। अब कताबाट कस्तो हाल्ने, के गर्ने होइन, बेड कतापट्टि राख्ने, दराज कता राख्ने हुन्छ नि त। अब यहाँ प्लानिङ हुन्छ, प्लानिङ सेटअप भइसकेपछि देखाउँछ गाइज हाम्रो रुममा कस्तो हुन्छ है त। ल हेर्नुहोस्, यो एउटा बेड यहाँ हट्यो है, अर्को बेड यता, दुईवटा दराज यहाँनिर भयो है। यत्रो ठुलो रुम। यो पर्दा ल्याएर हाल्नुपर्ने छ, पर्दा पर रुममै छोडिएछ, त्यो लिएर आउने हो। यस्तो ठुलो रुम भयो। अनि यो त धेरै ठाउँ पनि कत्रो भयो, अझै एकजना मान्छे पो आँट्ने रहेछ यहाँ त, गलेर खुत्रुक्कै भयो गाइज होइन। ल अब अहिलेको हाम्रो नयाँ रुम चाहिँ यही हो गाइज, फाइनली देखिहाल्नु भयो होला। ए पुरै यो लडीबडी जे गरे पनि हुने रहेछ यहाँनिर, ठुलो छ रुम। ओके गाइज, अब नयाँ रुममा सिफ्ट भइएको छ होइन, रमाइलो छ। रमाइलो भन्दा पनि धेरै ठुलो रहेछ, झ्याउ पो लाग्यो मलाई त, यो धेरै ठुलो भएर सबै खाली खाली ठाउँ भएर नि, धेरै खाली ठाउँ भयो क्या यहाँ। अब मान्छे दुईजना मात्रै छौँ बस्ने, अब एउटा बेड त्यहाँ हालियो, एउटा दराज त्यता, अनि त्यो यता टेबल सेबल, अर्को मेरो दराज यता छ अनि बेड यता छ। रुम त धेरै ठुलो भयो गाइज। फाइनली हाम्रो रुम यही हो कुवेतमा है त गाइज। बाई बाई गोवाले र अत्तु